दर्शकवृन्द, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बुढानीलकण्ठमा अहिले नेपाली कंग्रेसका तर्फबाट उम्मेदवारी दर्ताका लागि गगन थापा त्यहाँ पुगिसकेका छन्। समर्थकले नाराबाजी गरिराखेका छन्। त्यसैगरी नेपाली कंग्रेसका तर्फबाट उम्मेदवारी दिन लागेका गगन थापासँग हाम्रा एबी न्युज खबरदाताले प्रतिक्रिया लिने तयारी गरिरहेका छन्। यद्यपि त्यहाँको माहौलले गर्दाखेरि अहिले प्रतिक्रिया लिन नसकिएला जस्तो अवस्था देखिएको छ। समर्थकले गगन थापालाई घेरेर उनको समर्थनमा नाराबाजी गरिराखेका छन्। हाम्रा खबरदाताले प्रयास जारी राखेका छन्, तर त्यहाँको माहौलले गर्दा अलिकति असम्भव हुन्छ कि भन्ने देखिएको छ। भिडभाड निकै छ, ठेलमठेल भइराखेको दृश्य हामीले हाम्रा दर्शकलाई देखाउन चाहन्छौँ। नाराबाजी गरिराखेका छन् समर्थकले। त्यहाँ गगन थापा चाहिन्छ क्षेत्र नम्बर 4लाई, क्षेत्र नम्बर 4 को विकासका लागि गगन थापा नै चाहिन्छ भन्दै नाराबाजी समेत गरेको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, काठमाडौँ क्षेत्र नम्बर 4 बुढानीलकण्ठको दृश्य हामीले देखाइरहेका छौँ। त्यहाँ अहिले गगन थापा नेपाली कंग्रेसको तर्फबाट उम्मेदवारी दर्ताका लागि पुगिराखेका छन्। समर्थकले नाराबाजी गरिरहेका छन्, समर्थनमा नाराबाजी भइराखेको छ। दृश्य निकै नै दृश्यमा देख्न सक्छौँ, निकै तामझामका साथ त्यहाँ उम्मेदवारी दर्ताका लागि पुगेका छन्। नेता कार्यकर्ताले गगन थापाको समर्थनमा नाराबाजी लगाइराखेका छन्। दर्शकवृन्द, योभन्दा अगाडि नेकपा एमालेका तर्फबाट राजन भट्टराईले आफ्नो उम्मेदवारी दर्ता गराइसकेका छन् र अन्य उम्मेद्वारहरू पनि त्यहाँ पुगेर उम्मेदवारी दर्ता गराउने क्रम जारी नै रहेको छ। अहिले भने नेपाली कंग्रेसका तर्फबाट गगन थापा आफ्नो उम्मेदवारीका लागि त्यहाँ पुगिसकेका छन्। त्यहाँको माहौल निकै तातेको छ। आफ्ना समर्थकहरूले नेपाली कंग्रेसले जित्नुपर्छ, गगन थापा नै आउनुपर्छ निर्वाचन क्षेत्र नम्बर 4 मा भनिराखेको अवस्था छ र यहाँहरूको ध्यान सोही क्षेत्रतर्फ हामीहरू एकैछिन केन्द्रित गर्न चाहन्छौँ। दर्शकवृन्द, हामीले काठमाडौँ क्षेत्र नम्बर 4 बुढानीलकण्ठमा रहेर यहाँहरूलाई प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। हाम्रा एबी न्युज खबरदाता पनि त्यही हुनुहुन्छ। निकै तामझामका साथ नेपाली कंग्रेसका तर्फबाट गगन थापा त्यहाँ उपस्थित भएर उम्मेदवारी दर्ताका लागि भित्र गइसकेको अवस्था छ। उनका समर्थकहरू बाहिर रहेका छन्। नेपाली कंग्रेस आउनुपर्छ, नेपाली कङ्ग्रेसका तर्फबाट गगन थापा नै निर्वाचन क्षेत्र नम्बर 4 लाई चाहिन्छ भन्दै नाराबाजी समेत उनीहरूले गरिरहेका छन्। सुरक्षा व्यवस्था कडा पारिएको छ, हामीले दृश्यमा पनि देख्न सक्छौँ। निकै समर्थकहरू त्यहाँ उपस्थित भएर समर्थनमा नेपाली कङ्ग्रेसलाई लिएर नाराबाजी पनि गरिरहेका छन्। निकै उत्साह देख्न सकिन्छ, कार्यकर्ता त्यहाँ उत्साहित भएर नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिन लागेका गगन थापाको।